चिउरा र मासु।
खानुपर्छ बेला बेलामा सासूले।
मैले त डेक्चीमा खाएको छैन है गाइस, मैले डेक्चीमा खाएको होइन।
Hello everyone, welcome or welcome back to my channel again. This is me Asmita Tuaina. स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। After so long long time होइन, मैले चाहिँ भ्लग बनाइरहेको थिइनँ, किनभने हजुरहरूले अब मोहिनी सिरियल त हेरिराख्नु भएको होला। सो हप्तैपछि अब मेरो मोहिनी सिरियल आउँछ, अनि त्यही भएर भ्लग चाहिँ मैले बनाएको थिएन होइन। तर आज चाहिँ आफ्टर लङ टाइम म चाहिँ अहिले हाम्रो भन्नै पर्ने भएको सुटिङमा छु। अनि आज चाहिँ हाम्रो बिहे हुनेवाला सिनहरू, दुईवटा कपालको बिहे हुनेवाला सिनहरू छ होइन। अनि यसमा चाहिँ मेरो रोल, म चाहिँ पत्रकार अस्मिता होइन, पत्रकार अस्मिता तुवाइना। सो हजुरहरूले भ्लग पक्कै पनि इन्जोय गर्नुहुन्छ होला। सो हेरौँ है त के हुन्छ कस्तो हुन्छ। अब चाहिँ हामी बिहेको सिन हुनेतर्फ लागौँ है त। So let's go. अनि हाम्रो यता हुनुहुन्छ भेन्टिलेटर सर, सर स्कुटीमा आयो, कस्तो आनन्द। ओ ब्याग पनि गरेर राख्यो, अझ ब्याग पनि गर्नुपर्छ जामभित्र। सो अब चाहिँ हाम्रो सिन हुनेवाला छ होइन। सरको पनि भेन्टिलेटर सरको पनि सिन खोइ लौ न, घुमाउनै सकिनँ त, घुमे घुमे ल जाउँ। हाम्रो चाहिँ यहाँ फेरि जुङ्गा सेटअप पनि हुन्छ है।
जुङ्गा नि आगोबाट फेरि झर्छ कहिलेकाहीँ।
ठिक छ,
ठिक छ, बढिया छ। उहाँको चाहिँ फेरि यो कोठी नक्कली हो है, यो आउँछ यो, त्यो पनि नक्कली नै हो होइन, नक्कली नै हो।
यो पनि त नक्कली हो, यो सक्कली होइन। दुख्छ दाइ?
रमा हो मेरो नाम, राजनीति हो मेरो नाम।
बिग्रिसक्यो बिग्रिसक्यो।
बिग्रियो, थम्लिङ भयो, थम्लिङ।
अनि अनि
छ्या, के भने त्यही माथि दुई दुईचोटि भेन्टिलेटरबाट फर्केर आएको मान्छे। हाम्रो फिस्टे काकाले भनेको काका त होइन नेपाल।
टिका लगाइदिएर अनुमान पाइयोस्,
ए अनुहाउन पनि पाइयोस् रे अझ।
अनुमान पनि पाइयोस्। यसरी टिका लाएर दक्षिणा दिएर अनुमान पाइयोस्।
ल ल ल भयो भयो दाइ, अब टिका सिका लगाएर हामी सिन गर्ने हो।
ल ल
अस्मिता, मेरो बिहे म रुन पर्ने, मलाई आँसुको थोप्पा आएको छैन। तिमी मेरो टेन्सनले किन रोएको?
म तिम्रो टेन्सनले कहाँ रोएको हो त? म त मेरो बिहे सपनामा पनि त्यस्तो बुढासँग चाहिँ नहोस् भनेर पो रोएको त।
ओके ल।
रोलिङ एक्सन
ए छोरी, अनुहारमा आएपछि रुनु परेन, रो रो बेससँग रो।
अब आँसु आए पो रुनु पर्यो, फेरि किन रुनु हौ बुवा? दुःख घडी हो र सुख घडीमा त रोएर होइन, हाँसेर बेहुलिने हो म त।
गाडी है गाडी।
स्वाद आयो दाइ, स्वाद आइरहेको छ नि मासुको? कस्तो रमाइलो दाइ, मिठो नुन पुग्यो नि दाइ मासुमा।
मासु चखाइदिए कडा छ क्या।
मलाई थुपाउनु गरेर खाइदियो।
के हो यो सब?
अब हिँड हिँड त्यो आँपे चुतियालाई एउटा भरपर्दो काम गर्दैन, काम लगाउनु मात्रै भयो। अब जाउँ घरतिरै जाउँ, घर घरै केही खाउँ ल। आऊ नरिसाउ न सानो, खाऊ खाऊ न खाऊ, हे फेरि खाऊ न नि, घरमा गएपछि मासु मासु खाऊ ल, आऊ सानो ल।
आफ्नो बिहेमा मासु नखाने चुतिया रहेछ त्यो आमे, त्यसको भोलि मरण गर्नुपर्छ।
हाम्रो भन्नै पर्ने भयो सिरियलको हाम्रो नयाँ बेहुली र बेहुला,
मनी टाइगर। आहा,
नयाँ बेहुली र बेहुला कस्तो हुँदैछ सर फेरि बिहे गर्न पाउँदा?
ओहो, यस्तो मजा आइरहेछ कि म त 50 वर्षै अगाडि चाहिँ जन्मेकी जस्तो फिल भइरहेछ।
अझ बेहुला देखिहाल्नु भयो होइन, फेरि बेहुली देख्नुभयो भने ढल्नुहुन्छ नढल्नु ल, यति राम्री हुनुहुन्छ फेरि बेहुली चाहिँ। फेरि बिहे गर्न पाउँदा कस्तो भइरहेछ?
सपना पनि हुन सक्छ है फेरि साथीहरू, यो जे नि हुन सक्छ, सपना पनि हुन।
होइन यो त एउटा सपना हो, टुक्रा हो होइन। बेहुली हुन पाउँदा चाहिँ कस्तो भइरहेछ
बेहुली हुन पाउँदाखेरि यो सिरियलको बिहे भन्दा त रियलकै बिहे मजा।
यहाँ? होइन बेहुली फेरि त्यो सिरियलमा त होइन कतिचोटि बेहुली हुने, बेहुली भएको भए भएको भए गर्नुपर्छ नि, फेरि बेहुली हुँदाखेरि फेरि छुट्टै चमक हुन्छ नि त फेरि होइन।
तर धेरै धेरैचोटि भएको भइरहेछ, एकदम भइरहेछ, सक्दैन नि
सक्छ त कसैले सक्दैन नि फेरि।
कहाँ मऱ्यो त्यो? ए धोक्रे, धोक्रे
नडराई भन्नु पर्दाखेरि
हाम्रो बिहा भयो।
कति वर्ष पछाडि भन न बुढा, 10 वर्षको प्रतीक्षा पछाडि बल्ल
10 वर्षपछि
अँगालोमा बाँधिन पाएकी। अहिले चाहिँ हामी भन्ने ल
के हो नयाँ नयाँ बेहुला बेहुली कस्तो हुँदैछ त बेहुला बेहुली हुन पाउँदा?
अहिले खासै केही त्यस्तो अनुभव छैन।
एकदमै खुसी भइरहेको छु।
अब यो चाहिँ भन्नै पर्ने भएको सुटिङमा चाहिँ बेहुला बेहुली हुनु पाइयो रियलको रूपमा।
अब साँच्चीकै बिहे गर्ने सोच छ कि छैन त अब?
त्यो सोच चाहिँ थियो, तर अलिकति अब के गर्नु, अब त्यो त
अलि मिल्दैन
ल कङ्ग्रेचुलेसन है त सिरियलमै भए पनि
मिलेन। अब त्यसमा
यो भन्नै पर्ने भएकोमा हाम्रै
है।
भन्नै पर्ने भयो।
पर्ने भयो।
भाइ के छ हौ आज भतेर हो यो, भतेरमा मासु मात्रै ए चिउरा पनि छ अरे।
भतेर चिउरा पनि छ।
हाम्रो चाहिँ आज भन्नै पर्ने भोमा होइन दुईटा जोडीको बिहे भएको, अनि भतेरमा चाहिँ चिउरा र मासु।
छ भने
खानुपर्छ बेला बेलामा सासूले।
सासूले मात्र खाने हो त, हामीले नि खाने हो त? सासूले मात्र खाने हो त? मलाई चाहिँ फेरि दाइ होइन पर्लै मनपर्छ क्या, के भन्नु न, कुखुराको मासु। अब कुखुराको मासु खाने हो। लु हाम्रो नयाँ बेहुलीले चाहिँ यहाँ भतेर पस्किँदै हुनुहुन्छ।
ला नयाँ बेहुली, दुईटा चिउरा राम्रो हालिदेऊ ल,
यो मलाई मेरो लागि यता ल्याउनु त।
त्यति हालिदेऊ न।
यहाँ हाम्रो भतेर।
होइन
गाइस कस्तो भइरहेछ भोज?
मैले त डेक्चीमा खाएको छैन है गाइस, मैले डेक्चीमा खाएको होइन।
हामी चाहिँ यहाँ भतेर खाँदैछौँ है।
आउने बेला चाहिँ खसी खाउँछु भनेर अहिले चाहिँ हेर ब्रोइलर कुखुरो, त्यही पनि
झोला हालेर
खसी सम्झेर खाऊ न, खसी सम्झेर।
ए गोविन्द रमिलो हुन्छ।
यतिको मासु चाहिँ खानुपर्ने हुन्छ जन्तीमा आएर।
पऱ्यो पऱ्यो
हड्डी रहेछ नि त दाइ।
मेरो अड्किन्छ अहिले।
रोल एक्सन।
रोलिङ।
के हो, के हुँदैछ यस्तो, के हुँदैछ?
हजुर हेर यहाँ बाउलाई दियो नि हौ ससुरालाई ज्वाइँले।
हेलो दाई, हामी अहिले कता भन्नै पर्ने भएको सुटिङमा।
भन्नै पर्ने भयो भन्ने
सो अब हामी होइन यो भ्लगमा आजको सब क्याप्चर गरेर राख्ने हो क्या। कस्तो हुँदैछ दाइ सुटिङ?
एकदम राम्रो।
राम्रो। यता चाहिँ हाम्रो सुटिङको लागि प्रिपरेसन हुँदैछ।
हो त्यही हो ल। कडि पुग्छ दे।
पैसा खोतालेर निकालेको सिन हुँदैछ है।
अब त्यो खोजिरहनु है त्यहीँ।
पैसा तसँग
उसलाई हेर्दै उसलाई हेर्दै बस्दै।
रोलिङ।
एक्सन। उतालाई नै हेर, फेरि पैसामा हेर, खुसी हौ। कडि पुग्छ।
ल
त्यो पैसा जस्तो जस्तै राख्यो त्यहीँ राख्यो। एक्सन।
चुप लाग झुल्क्यो रे बुढा, कति हल्ला गरे के, कति हल्ला गरे, कस्तो रमाइलो भइरहेको थियो यहाँ फोकसमा। गरम गरम ए बिनाजु, ए दिदी फेरि झगडा गरौँ होइन, के के हो म त लाग्छु।
के हो?
हो दाइ, यो
त्यो आलु खाउँ है अस्मिता बहिनी,
यहीँबाट टिप्नु भएको तपाईँले?
टिपेको बहिनीले भनेर टेस्ट गरिहाल।
आमामामा, टेस्ट गरिदिइहालौँ।
यो पाकेको पाकेको पाकेको
यो के पाक्यो हो कि नपाक्यो हो कि के हो दाइ? खाइदिइहालौँ न त होइन।
खाने हुन्छ दाइ?
यो यसलाई चाहिँ अलिअलि यसो सुरु गरौँ होइन, कुसुम मेरोमै पुग्छ, मेरोमै पुग्छ।
बुझ्ने? ओहो, यतिको चाहिँ हुनु पर्यो है, फेरि यतिको चाहिँ हुनु पर्यो है।
माया गरेर बहिनीलाई यतिको हुनु पऱ्यो नि होइन, बहिनीसँग हुनु पऱ्यो है ज्वाइँ साहब पछि है।
खाइदिउँ त दाइ।
ल खाऊँ ल, अर्को पनि खाऊ यो ठुलो ल। यस्तो हाम्रो यही फलेको अर्ग्यानिक आलु हो, मिठो छ, खानु होला।
मिठो रहेछ,
आलुले
मिठो।
आरू
टोक्नु न क्यारममै मिठो छ।
के अरे
आरु खानु न।
हजुर सेटमा आउने बेला यही हो।
किन म चाँडै आएको त अघि।
यो
आरु
2 बजीदेखि चाहिँ बोलाएको रे।
ल किरा लागेको रहेछ नि त, टेस्ट गरौँ न।
राम्रो फुलमा किरा लाग्छ,
खानु न, कस्तो छ?
किरा लागेन।
मिठो
मिठो आलु मिठो
हेर्दा सानो सानो पनि मिठो छ।
मिठो रहेछ हौ, गुलियो रहेछ नि त। हजुरहरूकोमा आरु खाने बेला भयो कि भएन?
बोलाउनुहोस्।
यहाँ रहेछ है बोट, तर आरु देखिएन।
आलु देखेन, जुम गरेर गर।
रमा म्याम किन बोल्नुहुन्न? अहिलेको कुस्ती कस्तो भयो? फेरि एकचोटि दर्शकहरूलाई खेलेर देखाइदिनु मिल्छ कि के छ विचार?
हो त्यो म नाच्छु फेरि।
के गर्नुभयो के गर्नुभयो दुइटा आयो नि।
मिलाउ न, रोलिङ एक्सन।
ला, यो के गर्नु भएको? एउटा पत्रकार स्वतन्त्र प्रेस र राज्यको चौथो अङ्गमाथि के गर्नुभयो तपाईँले? अब यसको क्षतिपूर्ति कसले बेहोर्छ?
जाऊ जाऊ अस्मिता, भोलि पत्रकार महासङ्घले नडराइकन घोर भर्त्सना गरिदिइहाल्छ नि। गाडी।
रोलिङ।
एक्सन।
के को गरिदिन्छ? म आफै यहाँ आएको हो र मलाई तपाईँको सानो धोक्रोले बोलाएको हो यहाँ।
ढोक्रोले बोलाएको, बोराले बोलाएको।
के को गरिदिन्छ होइन त?
के को भर्सना गरिदिन्छ? म आफै आएको।
रोलिङ।
एक्सन।
के को भर्सना गरिदिन्छ? म यहाँ आफै आएको हो र मलाई तपाईँको सानो धोक्रेले बोलाएको हो यहाँ।
गाडी ल।
ठिक भाइ।
चोर भाटे अब त मरिस्,
लु न दाइ, नगर्नु दाइ, नगर्नु दाइ, नगर्नु, भयो भएन, नगर्नु दाइ।
बढी हुन्थेस् तँलाई।
हामी अहिले छौँ भन्नै पर्ने भएको सुटिङमा।
एउटा एक कटिङ चाहिँ हानौँ न, एक कटिङ हाने कटिङ तिनीहरू डराउने नै होइन क्या, सबभन्दा कटिङै खेल्ने हो।
यहाँ मेरो दाइले मेरो बुढोलाई डाम्की डाम हाने।
भयो
ल जा, ल ढाकालाई, ल जा, ल जा।
भयो भयो, अस्मिताको एउटा अब उसले उनीहरूको हानाहान गर्दाखेरि। एक्सन।
दाइ, दाइ नहान्नु दाइ।
गाडी ल। यहाँनिर आएर यता उता यसरी हेरेर बस्ने, अब डराएर बहिनीलाई उहाँ बुढीलाई लिएर गइहाल्यो होइन।
Hello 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 hello. आज दाजु बहिनीको बहिनीलाई कुट्ने सिन छ।
मेरो बुढोलाई त कुटेर पठाउनु भयो तपाईँले।
ज्वाइँलाई कुटे, भवानी ज्वाइँलाई, अब बहिनीलाई बाँकी छ।
यहाँ
ए राजु एकछिन गर्छु।
है त्यहाँ।